रौसी खाइ धन्न गुल्टी।
ए यो चाहिँ लरे बोकेवाला रहेछ होइन।
खन्न लेखाएर रहेछ आउँदैन कौवागुनतिर।
यस्तो ल खन्याभरमा भर राम्रो भेट्यो नि दिदी।
अहिले लास्ट त लास्टै होला।
बारी पनि खाजा खाइ पनि जान्छ आलु। ल
फेरि है चाख्नु पनि रहेछ नि। म त आलु त
हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिकै नै छ साथीहरू। आफ्टर लङ टाइम लगभग एकै महिना हुन लाग्यो होइन। पछि चाहिँ म हजुरहरू सामने नयाँ एकदम ताजा भिडियो लिएर आउँदैछु होइन। अहिले चाहिँ बर्खा लगाइसकेको साथीहरू, यस्तो छ हेर्नुहोस् यहाँ बाहिरको मौसमको हालत। अनि बर्खा चाहिँ लायो होइन। अनि बर्खा लाए सँगसँगै कामको पनि यस्तै यस्तै आतुरी हुन्छ गाउँघरमा। आलु खन्न बाँकी छ हाम्रो, एउटा पाता खनिसकेको छ, यो पाता एउटा यो छ, अनि अर्को चाहिँ यो पाता छ होइन। ए ल यत्रो पाता छ आलु खन्न। हाम्रो ताराखोलाको चाहिँ नगते बाली चाहिँ आलु र भाँगो नै हो होइन। अनि यहाँ चाहिँ पुरै पाता बाहिर भाँगो रोपेको छ, यहाँ चाहिँ कोदो रोप्ने कुरा छ। सो म चाहिँ बिरामी भएसँगै अलिक रिकभर चाहिँ भएँ होइन। त्यति पुरै चाहिँ भएको छैन, तर हल्का हल्का चाहिँ भयो। अनि यहाँ जस्तो चाहिँ अरूसँग जोरको तोर काम गर्न चाहिँ मैले सक्दैन होइन। तर पनि यसो साथीहरूसँग घुलमिल गर्ने हल्का फुल्का। त हाम्रो आलु कस्तो फले हुँदा भाइमा त्यो देखाउँछु म तपाईँहरूलाई होइन। आफूले नसके पनि सकेको गर्छु, अरू तपाईँहरूलाई म देखाउँछु। सो हेर्दै गर्नु होला। कुरा तयार पार्दैछन् करे
त्यो गरिदिने हो दसैँमा भेली
पुरा यहाँ औषधि, फेरि प्यौसाको औषधि। लक्ष्मी यता हेर त, भारी मान्छे भन्दा ठुलो आलु चाहिँ यस्तो भयो है। ल पुरै भसाक भुसुकै गइसक्यो आलु। ए दिदी यता हेर त, त्यो धुमीमा कत्रो आलु हाल्ने भन्छु। ल सुरु गरेँ ल। भाउ आलु कतिको छ? यो प्यौसाको औषधि है, प्यौसाको औषधि
औषधि भेली
भेली।
भेलीको रौसी खाइ धन्न गुल्टिना तैला फुल्टिना भेलीको रौसी खाइ धन्न गुल्टिना। पहिला खानु छैन कसैले हातमा लाउने होला नि। त्यो कामला भरि
सबलाई रुगा लाएर बर्बाद छ दिदी। रैमा दिदीको सत्तामा न दिदीको छुट्टी आउनु भएको थियो, यसपालि आलु मजाले खन्ने हो।
मेरो प्यौसा
ढकाउ काट्ने नि मेसो जुर्याएको थियो नि, के गर्ने अब आफू बिरामी भएर सुत्न पर्यो।
बसेको बस्यो
ल अब भेली दल्न सुरु।
रेडी। कति खान्छ भेली त बुवा भेली खाइ
प्यौसाले तोक्छ बिहान बिहान, त्यही भएर यस्तो फेरि मौसम यस्तो गरे।
मन्दिर मारे के नखाने प्यौसालाई पनि खुवाइदिने हो भेली। सन्चो छैन के भयो?
ल है आलु खन्ने यत्रो खनिसक्नु भए सक्न त भेटिहा यो पातामा
आलु त फुलेछ
फल्या।
फुले
हो हेर त दलेको हो मसाज रहेछ। ल यहाँ त हेर त मसाज गरेको।
स्यातो गर्नु पर्यो नि। बुते
आलु त चिल्ला चिल्ला निकाल्नुहुन्छ, लरे रहेछ क्या यहाँ।
लरबहादुर, खरबहादुर, सरबहादुर, नरबहादुर छन्।
आलुको नाम त के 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 के। म यस्तो फ्यात्तामा बस्ने पेर कहाँ बसेर व्यवस्थित तरिकाले हो नि। फेरि आलु निकाल्नुहोस् क्या दिदी आलु, यहाँ मैले क्यामेरा ठडाएको ठडाइछु।
आलु छैन छैन त क्यारम त
घाममा त तल्किने खान
ठुलो त्यहीमा कालो उसको जेसुको
त्यो चिलाउन भन्दा त
यहाँ कनाउनु भन्दा त के हो निकाल्छ है।
भन्ने हो नि क्या। ल है ल यी
यो पनि धुप यो प्याउसाको धुप। तपाईँहरूले अन्डा खानुहुन्छ, हामीले धुप बालेर खान्छन् प्यौसाको धुप।
निस्क्यो ल आलु त यस्तो चाहिँ गरेन आलु।
ल यति हो आलु। मलाई त अझ पुगेन। मैले दिन्थेँ दिदी, मैले दिन्थेँ होला।
ल घरमुली यहाँ धिक्बा त सिगरेट उडाउँदै हेरेको छन् है। मैले अब
आलु झन् एउटा आलु पिठो परिहाल्यो।
कहाँ पिठो पर्ने यस्तो राम्रो फले।
आलु पल्टी पर्यो।
त कुकुरसित नि।
उसै धोकालाई मलाई खानिदिन्छ क्या, मैले खान्छु।
बिचरा भएर पाउने रहेछ।
पानी आएर त कति त पोस्टे हान्नु भएको उता त्यहीमा सुतेको थियो का, पछि आलु खानु जाँदा त त्यही आलुमाथि सुतेको थियो नि एउटा तोता नि।
म त हेर्नु त हेरिनँ। त्यही भएर त मैले छिची छिची भन्नु मान्छे त थोरा घिन मान्नु भएन।
ए
त्यही खानिदिन्छौ क्या हो के रे, त्यही खानिदिन्छौ क्या हो भने क्या।
कहाँ खानिदिउँला सत्य त्यो मसिनो आलु त।
ठुल्ठुलो दिनुपर्छ है, मसिनो आलु दिएर हुन्न।
बल्ल बल्ल खेत आउने बेला अनि।
घुम्ले घपडा घुप्लुक ढाकेर ठुल्ठुलो आलु लुगा हो क्या दिदी कुना।
ओइ
तिरो पो जाने रे र जाने भएन का।
यहाँ मेला घाँस काट्न छिटो।
प्यौसालाई धुप यहाँ
चन्द्रले आएको रे
खास मैले पुरा काम गर्न आएको होइन है, यहाँ शरीरको ख्याल पनि राखेको छु, राख्न एकैछिन हो। सँगसित यसो गफ सुन्ने, एकछिन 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 उहाँ कुना गएर बस्ने गर्न आएको, कति बस्ने भनेर अतेत लगाएर आएको है।
भर्खरै धाँचो पार्न आलु
ल मेरो आमा मैले यस्तो आलु भेट्टा यसलाई कहाँ राख्ने हौ?
त्यसलाई त ऊ त्यो त्यही मसिनो न
मसिना मिसाइदिने हौ।
त्यो ठुल्ठुलालाई हालिसकिदिनु न।
निलो क्या निलो आलु पनि प्रकार प्रकार हुन्छ क्या।
त्यो त
निलो
यहाँ ढेक्का
ल छोरी आएको बेला अलिक ठुलो बुत्ता खान्थ्यो मैले आमा।
कति साह्रो त छ
यस्तो साह्रो छ अनि यही ढेक्का खन्ने होला क्या होइन र? यी यहाँ यी
डल्ला खतै।
यस्तो छ है आलु बुत्ता पनि यहाँ त छ पऱ्यो।
ए
ए
खै पर
आलु त यस्तो छ। यही त हो अहिलेको आलु। ए
पोहोर पोहोरको भन्दा त फलेछ होइन र।
पल्याएको के हो र यस्तो?
हेर है ठुली, अब मैले यो बुत्ता खन्छु।
भर्खरै भर्खरै जाने
ए यो चाहिँ लहरे पोकेवाला रहेछ होइन,
हो खै कुन क्या ठुकुलो
त्यही भएर अनि यस्तो फले ओबानो हुन्छ यो खाँदाखेरि। ल हेर यत्रो बुत्ताले यति फले त अनि ल अनि नफलेको भन्न मिल्छ यस्तोलाई।
भाइ बल्ल म यो खान्छु है। छैन हे भगवान्, झन्नाङ र झुन्नुङ मात्र भयो भयो।
केही छैन रहेछ त।
मुख पनि देखाऊ है ठुली, मुख पनि।
ठुलो बुत्ता हानिदिन्छु। ए केही छैन आलु। ल आलु पनि ठुलै रोपी आइछि।
आलु ठुलै
भेट्टी खाए भाउजूको त भर्खरकै।
एक माना आइछ।
किन गरेर परेको मेरो?
ल फुपू।
ए हेर यहाँ,
उहाँ दोकाको थिएँ।
ए हेऱ्यौ
कस्तो भा बाबा घाँस काट्दा भा कि भएन त?
ए आलुमीथो ताराखोलाको।
आलु सँगाल्ने यस्तोमा
यो फेरि ठुलो आलु बुनेको, यो नयाँ मेड इन नयाँ।
बुनेको।
ए सासुपातीको फेरि यस्तो छ। यिनीहरूले त भेट्टा रहेछन् आलु त ल ठुल्ठुला।
यो यस्तो चाहिएमा रणबहादुर रोकालाई नाङ्गी सम्पर्क राख्नुलाई।
अँ का आलु खन्न यति सजिलो हुन्छ आलु खन्न यसमा।
आलु खन्ने माटो भर्ने यसो गरेर
ओ ला आलु त खतरा भेट्टा भयो त दिदीले त। ए उर्मिलाले एक्लै खनेको यो।
यति गर्नु
यत्रो आलु दिदीले नकोपेको क्या।
बच गए। तर यो के के हो के के हो यो?
के के हो के के फेरि पाथी छिटो भरिन्छ क्या यस्तो आलुले।
नाम यो लरबहादुर लरे, लरबहादुर यो लरे, यो धेरै फल्छ यसमा।
अँ यसले धेरै फल्छ फल्ने बेलामा फेरि।
यो फेरि पोकबहादुर, पोकबहादुर कहाँ यो पोके।
अँ अँ
असहानी कोपिला
अनि यो आमबहादुर आँखे, यो आमबहादुरको आँखे उता धोरपातनी।
आम्बा। अँ
यो फेरि रातबहादुर, निलबहादुर,
अँ
रामबहादुर कहाँ यो रामबहादुर, यिनीहरू रामबहादुर परे।
अँ एउटा रामबहादुर त चोत्ने खानु भएको रहेछ,
लरबहादुर
लडाइँ परिरह
लडाइँमा परेर चोत पनि खानु भएको रहेछ ल।
लडाइँमा परेर घाइते हुनुभएको यो लरबहादुर लरे, यो फेरि पोकबहादुर पोके, यो फेरि आमबहादुर आँखे,
आँखे। अनि यो फेरि के अरे रामबहादुर निले।
यो फेरि रामबहादुर। यो रामबहादुर त लडाइँमा परेर यस्तो घाइते। यस्तो प्रकारका छन् धनकुमारी घरती रोकाको आलु।
आया ल ताराखोलामा यति प्रकारको आलु फल्छ।
अझ छन् निलबहादुर,
निलबहादुर हुन्छ, सबै हुन्छ यहाँ त। अब
लरबहादुर।
दुई त आइछ बडीघाट त, दुई त आइछ बडीघाट त, हेर्नु त वल्तिर पल्तिर। ल ल यहाँ कति जान्छ? यहाँ 15 पाथी जान्छ होला न भाउजू?
जान्न
अनुमानित 10 पाथी।
10 साथी
ल जेठा दाइले भित्र लाउनु भयो। माइजूको अनुमान 3 मुरी यहाँ सुरु भयो भन्ने कुरो भयो। ल हिजो 2 मुरी जति खन्नु भयो अरे।
भन्ने उहाँ त पुगिन
ल हेर त,
के मलाई यो माजा राखिदिन्छ है त।
ल एउटा बुट्टाले यति फलेकोलाई नि फलेन भन्न त भएन तर होइन दिदी। क्यामेराम्यानमा हुनुहुन्छ नरमाया, क्याप्टेन नरमाया
भयो भयो, बस गर।
भन्ने क्या। ए ल यति एउटा बुट्टाले यति फल्छ अनि फलेको त मान्नु पर्यो करे भनेर देखाएको क्या। त्यही त नि क्या। एक्लै आलु खन्दै यत्रा यत्रा पोकेको, यत्रा यत्रा पोकेको बा भेट्टाउँदै त्यही भन्ने हो क्या, त्यही भन्ने हो। ल बाउ छोराले फेरि यहाँ मेला बनाइदिनुहुन्छ करे। हान्थुल बा घाँस नकाटी सुकाइदिएनन्।
पिज्जा गिलासले भन।
आया काम त गर्नु पर्यो नि ठुल्बा, हुँदा बेला यसो लागि मिल त हुनु पर्यो।
अब
धेरै बारेमा हात जराउने हो क्या।
हेर यहाँ।
ए I love you भेट्टाइहाल्यो नि यिनले त।
यसरी गुलाले चरामा।
गुलेली के के भेटिन्छ भेटिन्छ न आलु त।
त के के हो।
यत्रो मेला अगाडि खानका उर्मिला दिदी फेरि सानोमा।
फेरि पछि पछि आउँछ नि त। मेला नबनाउने भने के भन्ने?
ए ल यता त यस्तो रहेछ,
आलु खाने यस्तै हो लाग्यो रे। आलु भेट्छन् नि यस्तो खानुपर्छ।
ठुलो चाइनालाई।
यस्तो छ पुच्छर पनि उम्रिआएछ।
अनि बल्ल माइली आमाले पकाउँछन्।
यस्तो आलु मात्र खानुपर्छ है।
यस्तै आलु मात्र खाने। अब मसिना कोपिन न ठुलैमा हो क्या पाउँछ जान त।
बुट्टा त छैन त नि।
फेरि दोरोन भेट्टाउनु भयो है, दोरोन
आलु खिच्ने आलु।
आलु खिच्यो है। ल माथिबाट आउँछ यो, माथिबाट ठुलबालाई त खिच्नु पऱ्यो दोरोनले।
जोरनले खिच्न आछ।
है सकिन ला आलु यत्रो बाँकी छ, घाँस पनि सकेर लानुभयो ठुलबाले।
ओ बौमती हेर कानको सिसामा कसले किनिदियो, नाको बुलाकी कसले किनिदियो,
ओ ठ्याक्कै रहेछ ल।
फुलमाया फुलमा।
फुलपन्थी भेट्लाइदिनु।
त्यस्तै गर्ने हो हालिदिनुहोस्। यसपालि त दिदीले यत्रो आलु खन्न लेखा रहेछ क्या।
मेरो आलु खन्न लेखाएर रहेछ मलाई नि कौवा गुनतिर।
अब
कौवा गुन फेरि कौवाको नि गुन।
के के हो के के नाम त?
माइली तिल्लेरी
माइली तिलरी, माइली आमालाई माइली तिलरी भेटाइदिनु भयो मम्मीले। ल ल सकिन ला हो, म चाहिँ भरसम्म कोही बेला खन्ने कोही बेला बस्ने गरेँ। ल बल्ल निस्क्यो आलु।
लर्किर जाँदा त कस्तो घोप्टै वालो मन टोलाएको मुखबाट रगत छरेको जस्तो बसेको थियो।
हेर्नु त कत्रा फले।
5 दिन।
दिदीको भागमा यस्तो ल खन्याभरमा भर राम्रो भेट्यो नि दिदी।
अहिले लास्ट त लास्टै होला।
बारी पनि लास्ट लास्ट हुन लागेको रे। ल
एउटा बुट्टामा यत्रो फलेपछि त है।
उठाइहाल्छ नि होइन नफुलेको बुट्टाको सट्टा पनि। यो बिउले यति फल्यो ल।
बिउ यत्रो छ फेरि।
आलु आयो, आलु खानु जाऊँ दिदी। आलु ओभानो छ भन्ने कुरा छ यहाँको,
तर मिठो अब यहाँको आलु त।
मिठो छ। तपाईँहरूले हिजो चाख्नुभएछ, आज मेरो पालो। ठुलबाले आलु ल्याउनु भएको छ रे। ओहो ल यो त निलो आलु रहेछ, कालो आलु।
कालो पनि रातोमा।
बाजेले छोड्ने आलु।
आलु चटनी। ओहो ल आलु खन्दासम्म त हो क्या, जति खाए नि धोका नपुग्ने हामीलाई मात्र होला कि सबैलाई होला आलु क्या। त्यही त नि होइन र, जति देप्चीमा हो क्या, ठुलो कालो देप्ची हुन्छ नि पानी तताउने, त्यस्ता पकाउने अनि खाने छ। ल आऊ सानो सानो मान्छे आऊ, मेरो छोरा मेरो नाना नानी पनि आछन् क्या भर्खर त। ठुली सानी आऊ, टोपी लगाऊ, के गरेको त्यस्तो? के खाजा खाए पनि जान्छ आलु। ल
फेरि है चाख्नु पनि रहेछ नि।
म त आलु त
मैले त पकाउनु पनि
आलु लभर क्या हामी त न, ताराखोलामै जन्मेर के हो आलु यति खाइन्छ भन्ने कुरा। लसुनको चटनी
चुरुम चुरुम बन्छ है लसुन चटनी त न।
चपिलो छ,
चरुम चुरुम गर्ने कोही
जति बिति चुङ्गाए मैले पनि खान्छु अब।
लगान पातल
ए ल सासूले मलाई झुम्का न किनिदिया किनिदिया हुनुहुन्छ, मेरै सासूको भागमा मात्र पर्ने रहेछ यस्तो। एउटा बुहारी भएर माया गरेर मलाई झुम्का न यस्तो झुम्का न सासूले झुम्का न फाल्दै फाल्दै म यहाँ बसेर साथीहरूले गरेको कोही बेला गरे जस्तो गर्ने, कोही बेला गफ गर्ने गरेको छु। झुम्का लाउन यहाँ खनेर सक्न लाउनु भए लगभग लगभग अन्तिम भए। बोबो खान्न म अब त भात खाने हो। कोदो छर्ने त कोदो लिएर आउनुभयो है घर बेतीले। ल यहाँ दाइले ट्र्याक्टर त सेयर दिनुहुन्छ। यहाँ कोदो छरेपछि बर्खामा चाहिँ यहाँ फेरि गोडेको भिडियो आउँछ। सक्यो। ल म चाहिँ घर आइसकेँ। यतिन्जेलसम्म भिडियो दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नबिर्सनु होला है त।